सपना देख्नु सजिलो छ, तर हरेक बिहान त्यसको मूल्य तिर्न उठ्नु त्यति सजिलो हुँदैन साथी। कति कुराहरू सेक्रिफाइस गर्नुपर्छ, कति कुराहरू कम्प्रोमाइज गर्नुपर्छ। त्यसैले आज पनि अर्को किस्ता तिर्न निस्किएको छु म। सबै परदेशीहरूका यस्तै व्यथा छन्। सबै सङ्घर्ष चिच्याउँदैनन्। केही बिहान 5 बजे उठ्छन्, आफ्नै लागि खाना बनाउँछन्, ढोका बन्द गर्छन् अनि कुनै गुनासो नगरी फेरि अर्को दिन सुरु गर्छन्। केही जिम्मेवारीहरू नामसँग आउँछन्, केही विश्वाससँग आउँछन्। आज पनि काम बाँडियो, तर काम कहिले बाँडिएन। हामी सबैले सँगै उठायौँ। नेता सबैभन्दा अगाडि उभिने मान्छे होइन, सबैभन्दा धेरै देखिने पनि होइन। काम रोकिन लाग्दा सबैभन्दा पहिले हात अघि बढाउने मान्छे हो। हरेक बिहान मलाई काम मात्रै दिइँदैन, विश्वास पनि दिइन्छ। त्यो विश्वास आदेश दिएर होइन, सँगै काम गरेर जोगाइन्छ। दिनभरि धेरै शब्दहरू बोलिन्छन्, तर नेतृत्व शब्दले होइन, एउटा सुन्दर उदाहरणले सुनिने गर्छ। त्यसैले आज पनि मैले निर्देशन मात्र दिइनँ, सँगै काम पनि गरेँ। सूर्य अस्ताउँछ, एउटा सिफ्ट सकिन्छ, तर केही जिम्मेवारीहरू कहिले अफ ड्युटी हुँदैनन्। दिनभर आवाजहरूकै बिचमा बित्छ। बेलुका त्यो सानो कोठाले फेरि मेरो मौनता फर्काइदिन्छ। बिहान यही बाटो आशा लिएर आएको थियो र साँझ फेरि एउटा नयाँ अनुभव लिएर फर्किएको छ। त्यसैले भन्ने गर्छन् नि, शरीरलाई आराम निन्द्राले दिन्छ, तर मनलाई र दिमागलाई दिशा एउटा सुन्दर र गहिरो ज्ञानले दिने गर्छ। सायद त्यही ज्ञानले होला दिनभर सांसारिक कुरामा काम गर्छु, व्यवस्थित गर्छु, तर रात आफैलाई बुझ्ने प्रयास गर्छु। सायद यही यात्रा सबैभन्दा लामो हुँदो हो। सायद यसैले गर्दा जिन्दगी अलि सुन्दर बनाउँदो हो। जीवनको अन्त्यमा मैले कति कमाएँ भन्नेमा भन्दा पनि मैले कति फर्काएँ भन्ने प्रश्न ठुलो हुनेछ। यदि मेरो सिप, मेरो शक्ति र मेरो समय एक दिन नेपाल बनाउन उपयोगी भयो भने त्यही दिन यो यात्राले आफ्नो अर्थ भेट्नेछ। विदेशीले मलाई काम गर्न सिकायो, तर एक दिन यही अनुभवले मेरो देशलाई केही फर्काउन सकूँ, केही दिन सकूँ, यही मेरो सबैभन्दा ठुलो एउटा जिन्दगीको सपना मात्रै छ। म मरेर गए पनि मेरो देश बाँचिरहोस्। जय देश, जय नेपाल। आजको लागि यति नै। फेरि अर्को भिडियोमा भेट हुनेछौँ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार।